मसँग यति बेला नेपाली क्रिकेट टिमका क्याप्टन रोहितजी हुनुहुन्छ। अब हामीले कहिले विश्वकप खेल्छौँ त? हामीले वर्ल्ड कप को चाहिँ थुप्रै म्याचहरू खेल्यौँ, तर आशा गरे जस्तो हामीले प्रतिफल निकाल्न सकेनौँ। रोहित, हामीले कस्तो खेल्यौँ त?
I think overall sum up गऱ्यो भने एज अ टिम चाहिँ राम्रो राम्रो भन्छु, किनभने हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई 116, 105, 6मा अल आउट गरिरहेको थियौँ र as a batting unit I think अलिकति बेटर गरेको भए सिनारियो डिफ्रेन्ट हुन्थ्यो।
र जस्तो हामीले यति ठुला टिमहरूसँग खेलेको अनुभव पनि थिएन, अब यो दौरानमा हामीले के सिक्यौँ as a cricketer, as a Nepali cricket team? विश्वकप कभर गर्न हामीलाई अस्ट्रेलियाको लिगल रेमिटले साथ दिएको छ र यो विश्वकप अवधिभरि अस्ट्रेलियाबाट नेपालमा पैसा पठाउँदा तपाईँले T20WC भन्ने प्रोमो कोड प्रयोग गर्नुभयो भने पैसा लाग्दैन। के सिक्यौँ त?
I think lot of learnings, specially जुन हिसाबले उहाँहरूले बलिङ गरिरहनु भएको थियो र त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो प्रेसर सिचुएसनमा कसरी अब्जर्भ गर्ने त्यो प्रेसरलाई। र किनभने विकेट हेर्नुहुन्छ भने कुनै पनि टिमलाई ब्याटिङ गर्न सजिलो थिएन। युएसए पनि हेर्नुहुन्छ भने, वेस्ट इन्डिज पनि हेर्नुहुन्छ भने सबै टिम्सहरू 110, 15, 20मा अल आउट भइरहेछन्। सो I think batting challenging थियो, बट स्टिल हामीले त्यसरी एप्लाई गरेँ जस्तो लाग्छ होइन। र त्यो कुराहरूमा जस्तो प्रेसर सिचुएसनमा कसरी एडप्ट गर्ने त्यो सिचुएसनलाई, त्यो एकदम इम्पोर्टेन्ट थियो। सो त्यहाँ चाहिँ अलिकति मिस भयो र त्यो एरियाजहरूमा इम्प्रुभ गर्न एकदम जरुरी छ, किनभने एज अ एसोसिएट टिम्स धेरै जसो के भन्छन् कि एसोसिएट टिम्सहरूमा बलिङ एज अ बलर्सहरू राम्रो हुन्छन्, बट एज अ ब्याटिङ त्यति एक्सपिरियन्स हुँदैन। सो I think त्यो एरियामा चाहिँ हामी इम्प्रुभ गर्न सक्छौँ जस्तो लाग्छ।
कसरी इम्प्रुभ गर्ने त रोहित? जस्तो हामी एज अ अडियन्स पनि हेर्दाखेरि बलिङ चाहिँ वर्ल्ड क्लासकै थियो, तर ब्याटिङमा चाहिँ हामी फ्यास्स फ्यास्स भइरहेको थियो। अब हाम्रो ब्याटिङलाई सुधार गर्न एज अ क्याप्टन हामीले के गर्न सक्छौँ?
अब दुईवटा कुरा हो। जस्तो अब सबैले भनिरहेको छन् बलिङ राम्रो छ, तर यो सिनारीमा, यो कन्डिसन्समा बलर्सहरूलाई हेल्प पनि त्यत्तिकै नै थियो। सो बलर्सले राम्रो गर्ने एकदम जरुरी पनि थियो यो सिचुएसन, यो कन्डिसन्समा स्पेसली। र सेकेन्ड कुरा अब कसरी इम्प्रुभ गर्ने यो कन्डिसन्सहरूमा, यो अपोनेन्ट्सहरूको विरुद्धमा, I think उहाँहरूसँग म्याचेसहरू खेल्ने एकदम जरुरी छ, किनभने टप लेभल टप टिम्सहरूसँग म्याचेस खेल्न एकदम जरुरी छ। जस्तो श्रीलङ्का भयो, बङ्गलादेश, साउथ अफ्रिका, उहाँहरूसँग रेगुलरली हामी सिरिजहरू खेल्यो भने सो I think आफूभन्दा बेटर टिमसँग खेल्यो भने उहाँहरूले डिफिकल्ट क्वेसन्सहरू सोध्नुहुन्छ ग्राउन्डमा, डिफिकल्ट च्यालेन्जेसहरू हुन्छ होइन। सो I think त्यो टिम्सहरूसँग खेल्यो भने त्यो बेटर हुन्छ र आफूभन्दा भनौँ न अलिकति कमजोर टिमहरूसँग खेल्यो भने सो I think त्यो त्यति इम्प्रुभ हुँदैन। सो आफूभन्दा बेटर टिमहरूसँग खेल्यो भने त्यो इम्प्रुभमेन्ट अलिक चाँडै हुन्छ।
अब हामीले कहिले विश्वकप खेल्छौँ त?
नेक्स्ट इयर किन?
हामी खेल्न सक्छौँ नेक्स्ट इयर। 10 वर्ष लाग्यो रोहित हामीलाई, 14बाट 24मा खेल्यौँ। अब कति छिटो यसको फ्रिक्वेन्सी बढाउन सक्छौँ होला त?
स्योर, एज अ टिम हाम्रो गोल त्यही हो, वर्ल्ड कप रेगुलरली खेल्ने त्यही गोल हो। र I think players मात्र नभएर सबैको एकदम इम्पोर्टेन्ट रोल प्ले हुन्छ यसमा। जस्तो अब T20 world cup qualifier कहाँ भइरहेछ, त्योभन्दा अगाडि प्रिपरेसन कसरी गर्ने, क्यानको पनि एकदम ठुलो रोल हुन्छ, नेपाल गभर्मेन्टको पनि त्यति एकदम ठुलो रोल हुन्छ। किनभने वन्स वर्ल्ड कप सकिसक्यो त्यसपछि सब भनौँ अहिले चाहिँ एकदमै पुरै चर्चा होला, सबैजनाले कुरा गरेर हुन्छन् कि के गर्ने, कसरी गर्ने। बट स्टिल जति बेला चाहिएको हुन्छ हामीलाई प्रिपरेसन कस्तो चाहिएको हुन्छ, प्लेयर्सलाई भनौँ न त्यो के के चाहिएको हुन्छ, त्यो कुरा फुलफिल भयो भने त्यसपछि रिजल्टहरू आउँछ। सो हामी त्यही हिसाबले प्रिपेयर गऱ्यो भने यो टिमको I believe that हामी नेक्स्ट इयरको वर्ल्ड कप पनि खेल्छौँ।
हस्, thank you, शुभकामना, धेरै धेरै शुभकामना रोहित। र हामीले खेल्छौँ होइन, खेल्नुपर्छ र जित्छ होइन, जित्नुपर्छ। विजय भव, शुभकामना।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।